भरबिर छ है। यहाँदेखि चाहिँ पुरा देख्छ है मान्छेहरू, भरबिर। चौरस्ता देखेँ ओह्रालो। तर अहिले त्यति छैन रहेछ, खाना टाइम भएर होला हौ। लु, गुड मर्निङ साथीहरू सबैजनालाई। आज चाहिँ दिन है यस्तो छ है, अलि दिन खराब भएको छ, अचेल दिन भइरहेको छ। म चाहिँ काममा जाँदैछु, काम। जाममा परिरहेको छ है, जाम। दार्जिलिङको लास्ट स्टेसन।
हल्का जाम छ।
जामको अवस्था छ।
अलिकति तान्नु।
गाह्रो छ हौ जामले।
सिटमा बस्यो भने।
यहाँ भरबिर छ है मान्छे। आमा। मान्छे काम चाहिँ भएन, यहाँ जाँदैछ है खाना खान। काम भएन। काम हुन जस्तो छैन। ब्याङ्कको लागि धेरै यता गयो, उता गयो। लास्टमा यहाँ पनि भएन। अब खै के गर्ने पर्ने म अझै त। यो चाहिँ एकदम फेमस है, केकहरू पाउँछ, के केहरू पाउँछ यहाँ, फेमस। क्या दामी देखेको हौ यहाँबाट, आम्मामा। क्या हो दामी। लु, फेरि चौरस्तातिर आइपुगेँ। यस्तो छ है चौरस्ताको अवस्था। अहिले गरम गरम घाम लागेर क्या हो, बिच बिचमा मान्छे छैन। खास यहाँ फुल हुन्छ मान्छेहरू घुम्दै खाँदै। अहिले चाहिँ गरम घामले गर्दा सबै भागेको अवस्था छ। कता कता जुस पिउनु, आइसक्रिम खानु गयो होला। यहाँदेखि चाहिँ पुरा देख्छ है मान्छेहरू, भरबिर। चौरस्ता देखेँ ओह्रालो। तर अहिले त्यति छैन रहेछ, खाना टाइम भएर होला हौ, त्यति भरबिर छैन क्या। लु, लामा काम गर्दै रहेछ। म चाहिँ फर्केर आइपुगेँ दार्जिलिङबाट। यता चाहिँ फुल रोप्नुको लागि। आम्मामा, यो त अन्त भोलि मात्रै सक्ने रहेछ, आज त उताकै नसक्ने रहेछ। यता त निकै रहेछ फेरि। म चाहिँ फर्केर आइपुगेँ दार्जिलिङबाट, काम भएन। यस्तो काम चाहिँ कहिले नगर्नु होला तपाईँहरू है, किनभने धेरै साह्रो पऱ्यो। म त अब फेरि भोलि भुटान जानुपर्ने छ, तर भोलि नजाने, भोलि पर्सि यहाँ मेरो भोलि पर्सि क्लास हुन्छ नानीहरूको, यस्तो के के सिकाउनु। त्यो सिकाइसके एक दिनको सिकाएर म चाहिँ त्यहाँदेखि लाग्छ फेरि चेक चाहिँ भुटान पुग्नु पर्ने अरे, ब्याङ्कको चेक। गाह्रो छ हौ जिन्दगी। यस्तो गुराँसको फुलहरू है। ओइ बलु। लु, जाँदैछ। म चाहिँ यता आइपुग्यो। भएन। दार्जिलिङ दुईचोटि गयो, बजारमा, यहाँ यता बजारमा 10 चोटि जस्तो गयो, गान्तोकमा गयो। अब लास्ट अप्सन छ, अब भुटान जानुपर्ने है। यो चेक चाहिँ भुटान पुग्नुपर्छ अरे, यो फोटोले हुँदैन अरे फेरि है।
त्यसले गर्दा तपाईँहरू उता वेस्टर्न युनियनबाट आउँदैछ भने चाहिँ यहाँको यहीँको दिनु पर्ने रहेछ है। मेरो चाहिँ भुटानको पासपोर्ट दिएको थियो। भुटानको पासपोर्टबाट चाहिँ चेक चाहिँ पायो। चेक पाएर चाहिँ अन्त त्यो पैसा निकाल्ने चाहिँ भएन कहीँ पनि। पहिला चाहिँ हुन्थ्यो रहेछ, अहिले चाहिँ सबै ठाउँमा क्या बन्द गर्दैछ। त्यसले गर्दा धेरै मेरो खर्च लाग्यो है। हिँड्दा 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 फेरि भोलि भुटान जानु पऱ्यो भने त कति होला फेरि खर्च है। भुटान पनि फेरि एकैचोटि हुँदैन अरे, चेक पुऱ्याइसकेर त्यहाँदेखि निकै टाइम लाग्दो रहेछ। चेक उता पुऱ्याइसकेर चेक पनि बेसी राख्यो भने फेरि त्यहाँ पैसा यो हुन्छ अरे है। हिजो अस्ति भनाइमा चाहिँ तल वेस्टर्न युनियनको त्यहाँ सरले चाहिँ कहीँबाट अप्सन छैन, अब निकाल्ने ठाउँ नै छैन, हुँदैन, कसैले पनि निकाल्न सक्दैन भन्नुहुँदै थियो। अब हेरौँ ल, PNB ब्याङ्कमा चाहिँ आज हुन्छ भन्दै थियो होइन, हिजो हुन्छ भन्दा चाहिँ आज गएको थिएँ। उता पुग्दा चाहिँ रुल चेन्ज भएछ, नहुने खालको बनाइदिएछ, त्यसले गर्दा भएन है। मैले त दुःख पाएँ भयो, पैसा लस भयो भयो, साथी पनि दुःख भयो है, मसँग हिँड्दा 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 है। अब यस्तो छ, के गर्नु। भोलि ब्याङ्क बन्द हो, पर्सि नै ब्याङ्क बन्द हो भुटानको। अब भोलि पर्सि यहाँ क्लास गरिसकेर, क्लास सकेर चाहिँ सिलगढी पुग्दै गरेर जानुपर्छ होला भोलि पर्सि। अन्त निकर्सी बिहान नै भुटान जाने। साह्रै भयो। आज चाहिँ यहीँ एन्ड गर्नुपर्छ होला सबैजनाले। आजको लागि चाहिँ यहीँ बाई बाई भन्नुपर्छ होला हौ। म पनि धेरै थाकेको छ। आजको लागि चाहिँ यहीँ बाई बाई भन्छ है त। यस्तो हाम्रो यहाँ कपी दुङदुङ देखाउँदै, कपीहरू दुङदुङ साथीको यहाँ के के छ मकै यो देखाउँदै आज यहीँ बिदा माग्छु। फेरि नयाँ भिडियोको साथमा भेटौँला है त साथीहरू।